सबैभन्दा ठुलो हक बालेन्द्रजीको हो। यदि बालेन्द्रजीलाई अथवा रविको हो, दुईटाकै हो भन्छु म, यी दुईटालाई दिनलाई तपाईँ झगडा गर्नुहुन्छ भने त्यहाँभित्र सांसद भएर आएका छन् हर्क साम्पाङ, धारा 76 को 5 अनुसार उहाँलाई संसद बनाउनलाई प्रधानमन्त्री बनाउनु पनि सकिन्छ। एक दिन पक्कै हर्क साम्पाङ पनि नेपालको प्रधानमन्त्री हुनेछन्। रासोपाको विधान हेर्नुहोस्, अब रासोपाको विधान ठुलो हो कि रासोपाको अध्यक्ष र बालेन्द्र बीच भएको सम्झौता ठुलो हो? कानुनले के भन्छ? रासोपाको यदि विधान ठुलो हो भने बालेन्द्र प्रधानमन्त्री हुनलाई अहिले नै मैले भन्न सक्ने स्थिति रहेन। जनताले भोट त दिए, जबसम्म रासोपाले प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर बोल्दैनन्, कसले भन्दाखेरि डिपी अर्यालले अथवा रवि लामिछानेले। अहिले भर्खरै हेमन्त सरले भन्नुभयो, मैले हिजो भर्खर कुरा गरेँ रविसँग, उसले एन्सर के दियो, के भनेर भन्दाखेरि जे सम्झौता भएको छ अक्षरश पालना हुन्छ भनेर। त्यो भनेको काइदे बोली हो। बालेन्द्र प्रधानमन्त्री हुन्छ भनेर एन्सर दिनुपर्छ, त्यो एन्सर किन दिन सकेन त भन्दाखेरि ठ्याक्क डिपी अर्यालले के भन्छन्, सम्झौता अनुसार कार्यान्वयन हुन्छ भन्छन्। तर जनआस्थाको रिपोर्टिङ तपाईँले हेर्नुहोस्, त्यहाँ डिपी अर्यालले आफ्नो उम्मेदवारहरूलाई के सर्कुलेसन जारी गरेको छ भने अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह भनेर नभनिदिनुहोस् है, पछि प्रक्रियामा आउला, प्रक्रियामा होला भनिसकेपछि अनि म सशङ्कित भएँ। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने, किन भनेदेखि उनीहरूको बोली एक छ, अहिले डिपी अर्यालको बोली पनि र रवि लामिछानेको बोली पनि एक छ। जे छ सम्झौता त्यो कार्यान्वयन गर्छु भनेर भन्छन्। कति काइते बोली बोलेको हेर्नुहोस् त, वकिल हुन् र वकिल जस्तो बोली बोल्नुपर्ने, उनीहरू त राजनीतिक व्यक्ति हो नि, के को हल्ला? बालेन्द्रजी प्रधानमन्त्री हुन्छन्, हामी प्रक्रिया पुर्याएर बालेन्द्रजीलाई संसदीय दलको नेता बनाउँछौँ भनेर बोलिदिए त भइहाल्यो नि। अहिले पनि टाइम छ। यो विवाद जुन हामीले बोल्नु परिरहेको छ, कराई कराई चिच्याई चिच्याई रासोमा खबरदार बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ भन्दैछौँ हामीहरू, यो भन्नुपर्ने स्थिति आउने थिएन नि। उनीहरूले जे छ त्यहाँ के छ तपाईँले हेर्नुभयो भने दुईजना बिचमा भएको सम्झौतामा के छ त भन्दाखेरि पार्टीको सभापति रवि लामिछाने चलाउने र संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको छ। प्रधानमन्त्रीको उम्मेदवार बनाउने भने के त भन्दाखेरि त्यतिखेर उनीहरूको दिमागमा के रहेछ भने हामीले उम्मेदवार बनाउनुपर्छ, अर्को पनि पार्टीको उम्मेदवार होलान्, दुईटाको मत हुन्छ अनि हामीले जित्नु पर्ला भनेर प्रधानमन्त्रीको उम्मेदवार बनाउँछु भनेको छ क्या। प्रधानमन्त्री बनाउँछु भने त्यहाँ लेखेको छैन, उम्मेदवार बनाउँछु भनेको छ। हेर्नुहोस् है, अब यसो भइसकेपछि उनीहरूले भन्ने दुईटा तर्क हुनसक्छ है। त्यसो भने हामी सचेत हौँ, मिडियाले बालेन्द्र शाहलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा छु। सिङ्गो मधेसले बालेन्द्र शाहले संविधान चेन्ज गर्नु छन् भनेर त्यहाँका मधेसीका मसिया भन्नेहरू उपेन्द्र यादव यदि सिके राउत उनीहरूले धुलो चटाइदिए। तर अब अहिले आएर के छ यहाँ भनेदेखि बालेन्द्र शाह मधेसी मूलको भएको कारणले प्रधानमन्त्री बनाउन खोजिएको होइन भने यो देशमा अर्को जेनजी आन्दोलन, मैले पहिले पनि भन्थेँ गड रिभोल्युसन हुन्छ भनेर, दोस्रो गड रिभोल्युसन हुन्छ यदि बालेन्द्र शाहलाई नबोलाउने दुष्प्रयास गरे भने रवि लामिछानेले। उनीहरूले के भन्दैछन्?
प्रश्न यस्तो हुन्छ कि मान्छेको बोलीले, विचारले र व्यवहारले नै मान्छेको मन खुसी हुने या दुखी हुने अथवा टाढिने वा नजिक हुने हुन्छ कि।
उनीहरूको हजुर
अहिले जुन डिपी अर्यालको एउटा बोलीको शब्दको तपाईँले चर्चा गरिरहनु भएको छ, त्यो शब्दले बालेन शाह, रवि लामिछाने र अथवा डिपी अर्याल उहाँको समूहबीच फाटो ल्याउने र भोलि आएर त्यो फाटोले एक खालको निराशा पैदा गर्ने त होइन।
हो, तपाईँले त्यही कुरा मैले भन्ने कुरा पनि मेरो सबैको आशय के भने उसले एकपटक यतिसम्म डिपी अर्यालले भने कि के 2 क्लास पढेको बच्चा यस्तो रट्नु पर्ने भन्ने कुरा गरे। 2 क्लास पढेको बच्चा यस्तो रट्नु पर्ने त्यो सोधेकै छैन बाबा, सिधा एन्सर देऊ न। हुन त पत्रकारहरूले पनि क्वेसन सोध्न जान्दैनन्। हेर्नुहोस्, 5 वर्षको लागि हो भन्छन् के, 5 वर्ष किन तपाईँको प्रधानमन्त्री यो हो भनेर सोध्नु पऱ्यो नि। 5 वर्ष त लेखेकै छैन, अनि त्यहाँबाट उसले कसरी एन्सर, उसले पत्रकारले पनि क्वेसन सोध्न चाहिँ अध्ययन नगरिकन सोधे, किनभने त्यो 5 वर्ष अहिले लेखेकै छैन। त्यसो भएपछि त्यहाँ जे लेखेको छ यसरी लेखेको छ, अब प्रधानमन्त्री हुन्छ भनेर सोध्नुपर्ने हो। अब तपाईँहरूले भेट्नु भने सोध्नु होला है। त्यसरी
भनेको रासोपाभित्र विवाद सुरु भयो अब होइन? त्यसको
राष्ट्रसभाभित्र उनीहरूको बोली वचन, बडी ल्याङ्ग्वेज र उनीहरूले दिएको किन मौनता,
डिपी अर्याल र रवि लामिछानेको बोलीले अब विवाद सुरु भयो भन्ने क्लियर कट आयो होइन यो सिनारियो?
यो सुन्नुहोस्, विवाद छ, तर के छ भने जनदबाब छ। जसरी बालकोट तहबाट छोडेर हिँड्नु पर्यो, तपाईँले हेर्नुभयो भने हाम्रो केपी ओलीजीले बालुवाटार छोडेर हिँड्नुपर्ने अवस्था हुँदाखेरि जनताको आन्दोलनले बालुवाटार लखेट्यो, जनमतले बालेन्द्र शाहले गएर त्यहीँ उसको घरमै गएर उनलाई धेरै अन्तरले हटाइदिइसकेपछि अब के अरे उनको कुनै चारा बाँकी रहेन। अब उनले त के गर्नु पर्यो भने एउटा सन्यास लिएर बस्नुपर्ने स्थिति हो। तर अब उहाँलाई धेरै कुरा नभन्नु। तर यहाँ के कुरा यहाँ के छ भनेदेखि अब हेर्नु सरकारको प्राथमिकता, सरकार यहाँ के भन्छन्, डिपी अर्याल सरकारमा जाने कि गृहमन्त्री रवि लामिछानेले बनाउने कि, यो के नाटक हो भन्छु म चाहिँ।
सरकारको प्राथमिकता के हुनुपर्छ डाक्टर साहब?
किनभनेदेखि रासोपाको घोषणापत्र पढ्नुहोस्, उनीहरूले सांसदलाई मन्त्री बनाउँदिन भनेछ। सांसदलाई मन्त्री नबनाउने गरी संविधानमा चेन्ज गर्न जाने मान्छेले एउटा प्रधानमन्त्री मात्रै सांसद हुने हो, त्यसबाट हुने हो, अरू सबै बाहिरबाट ल्याउनु पर्ने हो। मैले के भन्छु, सञ्चार मन्त्रीमा कसलाई ल्याउने भनेर अहिले म यहाँ रिपोर्ट भित्र छिर्दै गर्दा हाम्रो ऋषि धमला कता हुनुहुन्छ, कम्ती उतातिर हार्नु भएको छ, सांसद त हुनु न, धोती पोखाली गरेर उहाँ पनि सञ्चारको विज्ञ हो, उहाँलाई नै बरु यदि घोषणापत्र रासोपाले आफ्नो घोषणापत्रलाई अक्षरश पुरा गर्ने हो भने एउटा सञ्चार विज्ञलाई ल्याएर सञ्चार मन्त्री बनाउने हो भने अस्तिको सञ्चार मन्त्री जो बार बार केबाट आएको भन्थे, हाम्रो सञ्चार मन्त्री जित्न त जिते सांसदमा, तर ऊ पनि अब सांसद भइसकेकोले सांसदलाई नबनाउने भन्ने उनको घोषणापत्र तपाईँले पल्टाएर हेर्नु देखिन्छ। त्यसो भएपछि कि त तपाईँले ऋषि धमलालाई बनाउनु पर्यो, कि त तपाईँले हाम्रो सुधीर शर्मा जस्तो व्यक्तित्वलाई बनाउन सक्नुहुन्छ।
संविधान संशोधन गरिसकेपछि बनाउने भने हो त्यो त।
संशोधन 3 महिनामा हुन्छ, 6 महिनासम्म बनाउनु पाइन्छ। तपाईँलाई हेर्नुहोस् है, उहाँले के भन्नुभयो, संशोधन गरेपछि गर्ने होला, यो होइन। यो अहिलेको संविधानले पनि संसद नभएकोलाई पनि 6 महिना मन्त्री बनाउन पाइने व्यवस्था छ। त्यो 6 महिनाभित्र बाहिरकोलाई ल्याएर मन्त्री बनाउनुहोस् र 6 महिनाभित्र संविधान संशोधन गर्नुहोस्। संविधान संशोधन गर्न सक्नुहुन्छ उहाँहरूले, किनभनेदेखि तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजी पनि प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनको लागि उहाँको घोषणापत्रमा छ, तपाईँको रासोपा पनि छ, प्रचण्डजीकोमा पनि छ, राष्ट्रिय सभामा भएका अरू केही पार्टीहरू जस्तै अहिलेको उसमा नभए पनि के हुन्छ भनेदेखि अघि सरले भन्नुभयो कि संविधान संशोधन गर्ने कुरा राष्ट्रिय सभा र प्रतिनिधि सभाको सांसदहरूलाई एकै ठाउँमा राखेर दुई तिहाई गर्नुपर्छ। अब मान्छे के भन्छन्, अब हेर्नुहोस् है, रासोपा प्रचण्डको ग्राफमा जाने भयो भनेर म त के भन्छु नि, प्रचण्ड बिचरा भन्छु। अब प्रचण्डलाई बिचरा भन्छु। प्रचण्डजीले के सोच्नु पर्यो भने, हे रासोपा मेरो सिद्धान्त पारित गरिदियो भने उसले पो भन्नु पर्यो त, रासोपासँग भिख त उसले माग्नु पर्यो प्रचण्डले। मैले पहिलेदेखि प्रचण्ड पद भन्दाखेरि कार्यकारी राष्ट्रपतिको चुनावको कुरा गरेको थिएँ, मैले सकिनँ, तपाईँलाई जनताले दिए, कृपया मेरो यो चाहिँ सोच हो, तपाईँले यसलाई पारित गरिदिनु पर्यो भने प्रचण्डले खुसामत गर्नु जानु पर्दै तपाईँहरू के भन्छ भने अब रासोपाले प्रचण्डलाई खुसामत नगरी हुँदैन भन्नुहुन्छ।
अब जस्तै डाक्टर साहब कि अब हामीले धेरै बोल्यौँ भने धेरै नै बहस हुन्छ।
यो कुराको ठ्याक्कै उल्टा।
यो रासपाको विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउनका लागि बाटो खुल्ला छ कि छैन, एक। अनि त्यसपछि अरू थप्दै जान्छ।
त्यसो भए सुन्नुहोस्, उहाँहरूको विधान मैले हेरेको छु, पढेर आएँ होइन। उहाँहरूले सबैभन्दा अल इन अल हाम्रो संविधान उनीहरूको विधान संशोधन गर्ने पनि महाधिवेशन वा केन्द्रीय कमिटी भन्नुभएको छ। तर सभापति सांसद नभएको अवस्थामा मात्रै हो संसदीय दलको नेता अर्कोलाई बनाउने भन्ने। तर के हुन्छ भनेदेखि जबसम्म केन्द्रीय कमिटीले पास गरेर अथवा संसदीय प्रक्रियाको संसदीय दलको नेता बनाउनको लागि सर्वसम्मतिबाट बालेन्द्र शाहको नाउँ पास गर्दैनन् तबसम्म म बालेन्द्र शाह प्रधानमन्त्री भन्न सक्दिनँ, म चाहिँ भन्न सक्दिनँ, किनभने उनीहरूले पहिले त्यहाँ पास गरेर त्यो स्टेप पुरा गर्नु पऱ्यो नि त। अहिले त्यो स्टेपमा छैन, ऊ गएकै छैन, छोरा पाउनु पहिले कहिले के बाट्नु अहिले भन्छ नि, त्यस्तै हो। अहिले तत्काल बालेन्द्र शाहलाई उनीहरूले प्रधानमन्त्री भनेर घोषणा गरेको अवस्था छैन, किन मौखिक रूपमा त छैन। संविधानमा उनीहरूको विधान हेर्दा पनि त्यहाँनिर विधानमा के छ भनेदेखि यसो विधानले मानेन, विधान ठुलो हो, हाम्रो एग्रिमेन्ट सानो हो, अब के गर्ने त, जानुहोस् मुद्दा हाल्नुहोस् अथवा 40% भन्दा कम भयो भने जानुहोस् अर्को पार्टी खोल्नुहोस् भनिदियो भने मलाई के थाहा छ भनेदेखि चुनाव हुनुभन्दा अगाडि त्यो एक हप्ता अगाडि आफ्नो कोर ग्रुपमा रवि लामिछानेले के भन्नुभएको रहेछ भने हतार पतार गरेर ल्याए बालेन्द्रजीलाई हाम्रो सोनी वाग्लेजीले, उहाँलाई नल्याए पनि हामी आफै पनि बहुमत ल्याउने रहेछौँ, यो हेडेक भयो हामीलाई, यसलाई कसरी मिलाउने होला भनेर उहाँहरू सोचिरहनु भएको छ। त्यही सोचेको आधारमा अहिले उतार भनिरहनु छ।
भनेको रवि र बालेन हेडाक भइसक्यो अब।
होइन, त्यतिखेर चुनावभन्दा अगाडि हेडेक थियो, तर अहिले त उहाँलाई लागेको होला मधेसमा ठ्याक्कै भोट पाएँ, त्यो कसले गर्दा भन्दाखेरि बालेन्द्रले गर्दा भनेर बुझ्नु पर्यो। अब यसो भएपछि के देखिन्छ भने अब यो प्रक्रियाहरू आफ्नो छ, तर अर्को प्रक्रिया तपाईँलाई मैले छोटोमा भन्नुपर्छ, त्यो भनेको कार्की आयोगको प्रतिवेदन अब के हुन्छ भन्नुहुन्छ। कार्की आयोगमा यो लेखेको छ, त्यो लेखेको छ, यो सब गफ मात्रै हो, कसैले पनि हेरेको छैन। त्यो हेर्ने मान्छेले भन्न पनि मिल्दैन। अहिले त्यो आयोगको सदस्यले कसैलाई भन्न पनि मिल्दैन कानुन अन्तर्गत। तपाईँलाई बताइदिउँ, शिक्षा आयोगको प्रतिवेदन त सार्वजनिक गर्न सकेन। राजसभाको शिक्षा मन्त्री को थिइन् अरे? सुमना श्रेष्ठ। सुमना श्रेष्ठले म सरकार सार्वजनिक गर्छु भने तर टेबलमा ल्याएर राखेको थियो, टेबलबाट हरायो अरे। भनेपछि अब के हो त भन्दाखेरि किन नेपालको कुनै पनि कानुनलाई मन्त्री परिषदले निर्णय गरेर मात्रै त्यो सार्वजनिक गर्न मिल्छ। हेर्नुहोस् है, अब मैले चाहिँ के भन्छु भने सुशीला कार्कीजी तपाईँ खुट्टा नकमाउनुहोस्, किनभनेदेखि बालेन्द्र शाह प्रधानमन्त्री भए पनि त्यो सार्वजनिक गर्दैनन्, किनभने त्यहाँ जलाउनेलाई ल गोली हान्ने दुइटालाई कारवाही गर्नु भनेर लेखेको होला भन्ने विश्वास गरौँ, छ कि छैन थाहा छैन। त्यसैले सुशीला कार्कीले के गर्नु पर्यो भनेदेखि नेपाल आमाको पर्यायवाचीको रूपमा राजनीतिक रूपमा अहिले नेपाल आमा जस्तै भनेर हामीले चुनाव राम्रोसँग गरायो भने सुशीला कार्की आमा नै हुन् नेपालको भन्दैछौँ। आमा नै हो भने तपाईँले के गर्नु पर्यो भने 46 सालदेखि अहिलेसम्म गिरिजाप्रसाद कोइराला, केपी ओली अथवा शेरबहादुर देउपा लगायतका नेताहरू, प्रचलित नेपाल नेताहरूले बनाएका आयोगको रिपोर्टहरू सबै थन्केका छन्। सबै रिपोर्टलाई एकै दिन सार्वजनिक गरिदिनुहोस्, अनि तपाईँलाई राष्ट्रपति हुनको लागि भनेर हामीले सिफारिस गरौँला। होइन त्यो गर्नुहुन्न भने खुट्टा कपाउनुहुन्छ भने यो प्रक्रियामा गएको छ, हामी अध्ययन गर्दैछौँ भन्नुभयो भने रात रहे अगरा खोलायो भन्छ। त्यसैले छिटो गर्नुहोस्। आम जनताहरू त्यो जेनजी आन्दोलनको आयोगको प्रतिवेदन सुन्न बुझ्न इच्छुक छन्, यसलाई ढिलो गर्नु भएन।
भाइ साहब, छुट्टा छुट्टै अन्तिम प्रश्न। अब तपाईँले भन्नुभयो बालेन शाह प्रधानमन्त्री बनाउने कुरामा नै अब संशय छ, किनभने त्यो एग्रिमेन्ट अनुसार जे हुन्छ त्यही हुन्छ भनेर हेमन्त सेडाजीलाई दिएको उत्तर पनि अनुत्तरित छ भन्ने त आयो नि त क्लियर कट। अब कसलाई बनाउँछ त? डिपी अर्याललाई बनाउँछन् या रवि त आफू बन्न मिल्दैन, किनभने उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ, उनी त सांसद पनि संसद भवन पनि जान पाउँदैनन्।
त्यो सबै कुरा छोड्नुहोस्, सुन्नुहोस्, त्यो सबै कुरा छोड्नुहोस्। त्यसमा तपाईँलाई बताइदिएँ, निर्वाचन आयोगको निर्वाचन आयुक्तले लाई यस्तै प्रश्न सोधेछ, रवि लामिछानेले शपथ ग्रहण गर्न पाइन्छ कि पाइँदैन भनेर सोद्धाखेरि निर्वाचन आयुक्तले भनेको यही कानले सुनेको छु मैले है।
कि प्रचण्डलाई बनाउँछन् यिनीहरूले?
उहाँले के भन्नुभएको छ भने र मुद्दा दोषी ठहर नभइसकेको अवस्थामा उहाँले शपथ ग्रहण गर्न पनि पाउनुहुन्छ, रवि लामिछानेले संसदमा बोल्न पनि पाउनुहुन्छ। यो दुईटा कुरा बुझेपछि मलाई के भयो भने मैले अझ एक थपेँ। त्यसो हो भने निर्वाचन आयुक्तले संसदमा उहाँले शपथ ग्रहण गर्न पनि पाउने, बोल्न पनि पाउने हो भने प्रधानमन्त्री हुन किन नपाउने?
हो, रवि प्रधानमन्त्री हुन पाउनु पर्यो होइन?
पाउनु पर्यो भने त्यही हो, प्रधानमन्त्री ठिक छ, प्रधानमन्त्रीको लागि प्रजातान्त्रिक प्रक्रियामा दुवैजनाको संसदीय दलको नेताको लागि दाबी होला रे, बालेन्द्रले पनि गर्लान् रे, उहाँले पनि गर्नु होला रे, दुईटा मध्ये जसले बहुमत ल्याउँछ ऊ होला रे, अस्ति नै गगन थापाले 25 ल्याएर हारे जस्तै केही होला रे, होइन? त्यो कुरा भिन्नै कुरा हो। तर संसदीय दलको नेता चुन्ने प्रक्रिया त छ नि त पार्टीभित्र, त्यो प्रक्रिया थालेकै छैनन्। अथवा त्यो प्रक्रिया कसरी गर्ने भनेको तपाईँहरू कुरा गर्नुहुन्न। तपाईँहरू सबै के सोध्नु, 5 वर्षलाई राख्ने हो बालेन्द्रलाई भनेर सोध्नुहुन्छ। उसले के भन्छ भने हामीले त धारा पल्टाएर हेर्नै पर्छ, के लेखेको थाहा छैन भन्छन्। हेर्नुहोस् है त, यिनीहरूलाई त वास्तवमा त्यो गायत्री मन्त्र जस्तै थाहा हुनुपर्ने हो। त्यो त गायत्री मन्त्र जस्तो, त्यो 7 बुँदे सम्झौता गायत्री मन्त्र जस्तो रट्नुपर्ने हो। त्यो डिपी अर्यालले किन पढेनछन् भनेदेखि उसलाई त्यो मन परेकै रहेनछ। त्यसो त्यो मन परेकै रहन्छ, नमन परेको बाटो नहिँड्नु भन्छ नि त।
अनि सर मैले सर
त्यही गर्न खोजेको भने डिपी अर्याललाई ठुलो चुनौती हुनेछ। मधेसले र मूल निवासीहरूले बल्ल बल्ल, म जहिले पनि भन्थेँ, प्रदीप गिरीले भन्नुहुन्थ्यो एकजना मधेसी मूलको मान्छेलाई प्रधानमन्त्री बनाएको हेर्न चाहन्छु, तर अहिले उहाँ हुनुहुन्न। त्यसैले मधेसी मूलको मान्छे प्रधानमन्त्री हुनलाई अब सबै कोरम पुऱ्याएर आइसक्यो, बिचमा आएर खाना खाने बेलामा
सर यो एउटा गिजोलीले काम तपाईँहरूले पनि गरिराख्नु भएको छ, जस्तो रविजीले नि भनिसक्नु सहमति अनुसार भनिन्छ भनेर। सहमति के भएको छ तपाईँहरूलाई पनि थाहा छ। कतिपय विधानभन्दा माथि राजनीतिक सहमति पनि हुन्छ क्या सर,
उहाँले व्याख्या गरिसक्नुभयो सर।
सुन्नुहोस् न, त्यो त सहमति भनेपछि सहमति अनुसार सोध पत्रकारले सुन्नुहोस् न, पत्रकारले के भने सहमति अनुसार भन्नुभन्दा पत्रकारले के भन्नु पर्यो भनेदेखि पत्रकारलाई उहाँहरूले हामीले बालेनलाई प्रधानमन्त्री बनाउन सहमति गरेको छौँ, बालेन हुन्छ भनेर भन्नु सक्नु पर्यो नि त।
राजनीतिक सहमति हो नि त त्यो त। तपाईँहरूले किन विधान राख्नु भएको छ भनेको?
त्यो सिधा
त्यो त सहमति साथ पनि तपाईँलाई पनि थाहा छ होइन।
होइन। त्यसमा त प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेर पढ्नुहोस् न, उम्मेदवार बनाउने भनेछ। प्रधानमन्त्रीको उम्मेदवार भनेर संसद दलको नेता उसलाई पनि उम्मेदवार बनाउने, अर्को पनि उम्मेदवार हुन्छ नि त। हामीले उम्मेदवार तपाईँलाई त बनाइदियौँ, हेर्नुहोस् संसद दलको नेता अर्को पनि भइदियो भने हामीले उम्मेदवार मात्रै बनाउँछु भनेको छ कि तपाईँलाई प्रधानमन्त्री त बनाउँछु भनेको छैन भन्यो भने त्यो हुन सक्छ भनेर विकल्प सम्भावना मैले तपाईँलाई बताएको। भगवान्ले गरून्, बालेन्द्र शाह नै प्रधानमन्त्री बनुन्।
राजनीतिक विवाद भयो, एकछिन
बालेन्द्र शाह प्रधानमन्त्री बनाउनको लागि तपाईँ हामी सबैले साथ दिउँ, तर त्यहाँभित्र केही न केही खुरापात गर्छन्, त्यसबाट चाहिँ हामीले होसियार
तर रवि लामिछाने किन बन्न नहुने त प्रधानमन्त्री आजको दिनमा?
पाइन्छ। तर तपाईँले मान्य त उसको लागि जनताले भोट दिएको हेर्नुहोस् न त।
पार्टी त रविको हो नि,
पार्टी रविको पार्टी भन्दाखेरि तपाईँले हेर्नु भने हो,
जनता त रविलाई चाहन्छन् हेर्न।
सुन्नुहोस्, तर के छ भने जसको विरुद्धमा जनता जागे, जेनजी जागे, उसलाई उनीहरूले घरबाट के अरे बालुवाटारबाट लखेटी आन्दोलनकारीले, तर कानुनले संविधानले दिएन भनेपछि यही ठाउँमा त हो नि सुदन गुरुङ आएर यस्तो गरेर संविधान हटाउनु पर्ने हो कि के हो गरेर गरेको याद छ नि तपाईँहरूलाई। संविधान राख्नै पर्ने रहेछ भने यहीँ बस्नु गइरहेको थिएँ। त्यसो भएपछि संविधान राख्नै पर्ने भयो, संविधानकै डन्डाले ठिक लाउनुपर्छ भनेपछि बालेन्द्रजी त्यहाँ गए झापामा, संविधानकै डन्डाले ठिक लगाइसके। अब त्यति गरिसकेपछि बालेन्द्र सबैभन्दा ठुलो हक बालेन्द्रजीको हो। यदि बालेन्द्रजीलाई अथवा रविको हो, दुईटाकै हो भन्छु म, यी दुईटालाई दिनलाई तपाईँ झगडा गर्नुहुन्छ भने त्यहाँभित्र सांसद भएर आएका छन् हर्क साम्पाङ, धारा 76 को 5 अनुसार उहाँलाई सांसद बनाउनलाई प्रधानमन्त्री बनाउनु पनि सकिन्छ। एक दिन पक्कै हर्क साम्पाङ पनि नेपालको प्रधानमन्त्री हुनेछन् भन्दै म बिदा हुन्छु। धन्यवाद।
हुँदैन अब।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहबलाई र सम्पूर्ण मिडिया
प्रधानमन्त्री भए आज कसरी गर्नु भनेको।
ए भएन।
ल सुनिरहनु है, सबैभन्दा पहिले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यतिको सिट 2/3 कसरी ल्यायो भन्ने कुरामा धेरैले बहस गरिरहनु भएको छ। यसमा नेपालको संविधानमा परिवर्तन गर्नु पर्थ्यो भन्ने कुरा, परिवर्तन गर्नुपर्छ भनेर कार्यकारी राष्ट्र प्रमुखको अथवा कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुने गरी संविधान संशोधन गर्नुपर्छ भनेर जेनजीले पनि माग राखेको हो। र माओवादी हुँदाखेरि प्रचण्डजीले पनि आफ्नो घोषणापत्रमा यस अगाडिदेखि राख्नु भएको हो। उपेन्द्र यादव अहिले हार्नु भएको छ अथवा मधेस केन्द्रित दलहरूले संविधानमा सिग्नेचर नगरेर, इभेन प्रदीप गिरी समेतले यो संविधानमा, अहिलेको संविधानमा सिग्नेचर नगरेर संविधानमा संशोधन गर्नुपर्छ गर्नुपर्छ भनिरहेको हो। तर न जेनजीको कुरा सुने, पछिल्लो चरणमा शेरबहादुर देउवा र केपी ओली मिलेर सरकार बनाउन पनि एउटा बुँदा संविधान संशोधन गर्छौँ भनेर लेखेर चक्लेट बाँडेका थिए। त्यो चक्लेट पनि उनीहरूले आफै खाए अथवा त्यो संविधान संशोधन गर्ने कुरा त 87 हो कि कहिले हुन्छ भनेर, कहिले रे भनेर व्यङ्ग गरेर कसले गर्यो, केपी ओलीले बोले। त्यसको सबै कुरा हिसाब किताब राखेर नेपाली 3 करोड जनताले राखिरहेको थिए। अब संविधान संशोधन नगर्यो भने जेनजीको माग पनि पुरा हुँदैन, मधेसमा आन्दोलन गर्नेको माग पनि पुरा हुँदैन, आम पब्लिकको सुकेका ओठहरू रसाउने वाला छैन भनेपछि जनताले काठमाडौँ महानगरपालिकामा विकास गर्दा भ्रष्टाचार नगर्ने व्यक्ति यसलाई प्रधानमन्त्री बनाउने भनेर रासोपाले अथवा तपाईँले भन्नुभयो भने रवि लामिछानेले तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर बाचा पत्र गरिसकेपछि त्यस पछाडि जनताले भने, मधेसको जनताले पनि भने अब बहुमतको सरकार मात्रै होइन, किनभने जेनजी आन्दोलन पछाडि राष्ट्रपतिलाई हटाऊ भन्दा पनि हटाएनन्, संविधान क्यान्सल गरेर पनि गरेनन्। यो सबै गर्ने काम एउटा त्यो बालेन्द्र शाहले मात्रै गर्न सक्छन् भन्ने जनताले विश्वास गरेर भोट गइरहेको मात्रै होइन, भोट खन्याए अथवा तपाईँलाई 2/3 मत दिए। यसैको कारणले अब के हो त भन्दाखेरि यो जनताको इच्छा के हो, 46 साल यता भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने र संविधानमा संशोधन गर्ने, यो दुईटा म्यान्डेट लिएर यो दुईटा आएको। अब यसो भएपछि यो सरकारले के गर्नुपर्छ, अब सरकार कसरी बन्छ भन्ने कुरा छ। यति हुँदा हुँदै पनि अहिले मैले के भने बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्ला र उनले संशोधन गरौलान् भन्ने आश भएर सबैले भोट दिए। तर के छ त,